रबि बिरोधी अधिवक्ता दिनेश त्रिपाठीलाई लाग्यो एक वर्ष कैदको मुद्दा, न्यायालयको अपमान गरेको गम्भीर खुलासा। रूपन्देही जिल्ला अदालतले पनि रविलाई दियो न्याय, 1 करोड बुझाएर भर्खरै रिहा हुँदै रवि लामिछाने। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई लाग्यो ठूलो झट्का, जिन्दगी नै बिग्रिएको कानुनविदहरूको भनाई। दर्शकबिन, रवि लामिछानेलाई कुनै पनि हालतमा छाड्नु हुँदैन। यसलाई छाडियो भने यसले सत्तामा खैलाबैला मचाउन सक्छ र सरकार ढालेर उच्च पदमा पुगेर उसको मुद्दा सबै गुपचुप पार्छ भन्ने अभिव्यक्ति दिँदै वकालत गर्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई यति बेला मुद्दा लागेको छ भने यस विषयमा चौतर्फी चर्चा भइरहेको छ। वरिष्ठ अधिवक्ता जस्तो जिम्मेवार पदमा रहेको मान्छेले न्यायालयलाई आफ्नो अखडा ठान्नु कत्तिको जायज होला? अधिवक्ता त्रिपाठीको वकालतमै खोट देखियो। हुन त वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अदालतमा आफ्नो दलिल पेश गर्नु उनको पेसागत धर्म थियो, तर अदालत बाहिर गएर अनुसन्धानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमै जाक्नुपर्छ भन्ने विद्वान अधिवक्ताको नैतिकता थिएन। वकालत कम राजनीति ज्यादा भएकै हो भन्दै वरिष्ठ पत्रकार राजीव खत्रीले उक्त विषयमा आफ्नो व्यक्तिगत धारणा राख्नु भएको छ। यो हेर्नुहोस् दर्शकबिन एकपटक।
रविलाई थुन्नुपर्ने बहस गरेका अधिवक्ता दिनेश त्रिपाठीलाई एक वर्ष थुन्न माग भएछ। न्यायाधीशलाई कच्चा केटाकेटी जस्तो फैसला गरेको भन्दै नालायकीपन देखाउने कङ्ग्रेस निकटका भनिएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी विरुद्ध अदालतको अपहेलना मुद्दा दर्ता भएछ। त्रिपाठी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा उदयपुरका दिलबहादुर राईले अपहेलना निवेदन दर्ता गरेका हुन्। राईले त्रिपाठीलाई एक वर्षको कैद र 10,000 रुपियाँसम्मको सजाय माग गरेका छन्। मुद्दाको पेशी आइतबारका लागि तोकिएको छ। उता बुधबार न्यायाधीश समाज नेपालले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले न्यायाधीशबारे सर्वसाधारणमा भ्रम फैलाएको आरोपसहितको एक विज्ञप्ति जारी गरिसकेको छ। न्यायाधीशहरूको सो संगठनले वरिष्ठ अधिवक्ता त्रिपाठीले रवि लामिछानेको मुद्दामा न्यायाधीशले दिएको आदेशलाई लिएर न्यायाधीशप्रति भ्रम र अनास्था फैलाएको आरोप लगाएको छ। मुख्य कुरा पनि यही नै हो, यही नै थियो। त्रिपाठीले अदालतको बेन्चमा आफ्नो दलिल पेश गर्नु मुख्य पेसागत धर्म थियो, तर अदालत बाहिर गएर अनुसन्धानमा रहेका रासपा सभापति रवि लामिछानेलाई हिरासतमा नै जाक्नुपर्छ भन्दै अन्तर्वार्ता दिनु विद्वान अधिवक्ताको नैतिकता थिएन। वकालत कम राजनीति ज्यादा भएकै हो। हुन त रवि लामिछाने एउटा राष्ट्रिय पार्टीको अध्यक्ष हुन्, सभापति हुन्। यिनको संसदमा 21 सिट छ। यिनलाई बाहिर राखियो भने सरकारमा उथलपुथल गर्छन्, सरकार नै फेरिदिने काम हुन सक्छ, त्यसैले यिनलाई जेलमै हाल्नुपर्छ श्रीमान भन्ने तर्कसहितको बहस हुन्छ भने व्यावसायिक कम राजनीति ज्यादा नै हो भन्ने कुरा भन्नलाई कुनै आइतबार कुर्न पर्दैन। अब बुझ्नुपर्ने कुरा मिडियाको पूर्वाग्रह र समाजको यथार्थ पनि। वरिष्ठ अधिवक्तामाथि हातपात भएको देख्ने मिडिया र बारले टेलिभिजनमा गएर न्यायाधीशमाथि तरबार प्रहार गरेको चाहिँ किन नदेखेको होला? फलानु न्यायाधीशमा गम्भीर असक्षमता छ भनेर भन्दा यो कतैबाट केही आवाज उठ्न नपर्ने तहको सामान्य अभिव्यक्ति हो र वरिष्ठ अधिवक्ता त्रिपाठीले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीलाई तत्काल बर्खास्त गर्नुपर्ने विभिन्न सञ्चार माध्यमहरूमा भन्दै आएका थिए। रासपाका कार्यकर्ताहरूले मुद्दामा बहस गरेकै कारण अधिवक्तामाथि आक्रमण गर्दा पनि रवि लामिछानेलाई धरौटीमा छोडेर गम्भीर लापरवाही गरेको भन्दै उनले न्यायाधीश अधिकारीलाई बर्खास्त गरिनुपर्ने बताएका हुन्। न्यायाधीश अधिकारीलाई उनले न्यायमाथिको खतराको संज्ञा पनि दिए। न्यायाधीश अधिकारीले सङ्गठित अपराध र धरौटीको विधिशास्त्र समेत नबुझेर धरौटीमा छाडेको उनको आरोप छ। मानौ न्यायाधीशको फैसला गलत छ भने त्यो विरुद्ध कानुनी प्रक्रियामा जान सकिन्छ, तर सार्वजनिक रूपमा अदालतको फैसलाप्रति प्रश्न उठाउन वरिष्ठ अधिवक्ता जस्तो मान्छेलाई सुहाउँदैन। न्यायाधीश समाजले काठमाडौँ जिल्ला अदालत परिसरमा त्रिपाठीमाथि भएको आक्रमणको घटनामा पनि खेद व्यक्त गरेको छ। उसो त अधिवक्तामाथि आक्रमण हुनु गलत रहेको भन्दै रविकै पार्टी रासपाले पनि विज्ञप्ति जारी गरेर भर्त्सना गरेको थियो। त्रिपाठीले हातपात गर्ने विरुद्ध किटानी जारी दिएपछि केही व्यक्तिलाई प्रहरीले पक्राउ समेत गरेर अनुसन्धान अगाडि बढाएको छ। तर आफूले चाहे अनुसार फैसला नआउँदा न्यायाधीश बर्खास्त गर्नुपर्छ भन्ने वरिष्ठ अधिवक्तालाई के भन्ने खोइ? त्यही भएर पनि होला वरिष्ठ अधिवक्तामाथि भएको हातपातमा भन्दा बढी त्रिपाठीले न्यायालय र न्यायाधीशप्रति दिएको अभिव्यक्तिमा न्यायाधीश समाजको गम्भीर आपत्ति देखिन्छ। यसको आशय वरिष्ठज्यूले बोलीमा लगाम लगाउनु पर्ने भन्ने देखियो। हुन त अधिवक्ता त्रिपाठी कङ्ग्रेसद्वारा परिचालित रहेको आरोप समेत लाग्ने गरेको छ। यही माघ 2 गते काठमाडौँ जिल्ला अदालतमा रवि विरुद्धको थुनचेक बहस भएको थियो। अदालत परिसरमा रासपा कार्यकर्ता तथा रविका समर्थकहरूको भिड थियो। साँझ पख बहस सकेर बाहिरिने क्रममा अधिवक्ता त्रिपाठीमाथि केही युवाले हातपात गर्दै लछारपछार गरेका थिए। कुटपिट रासपा कार्यकर्ताबाट भएको भन्ने आरोप लगाइयो, तर त्रिपाठीलाई कुट्नेहरू रासपा कार्यकर्ताहरू नै रहेको पुष्टि भने अहिलेसम्म हुन सकेको छैन। रासपाले पनि यसमा यस्ता अराजक हाम्रा समर्थक हुन सक्दैनन् भनेर भनिसकेको छ। हुन त एक थरीको आरोप छ अधिवक्ता दिनेश त्रिपाठीलाई कङ्ग्रेसले आफ्नै कार्यकर्ता लगाएर हातपात गर्न लगायो भनेर पनि। उनीहरू भन्दैछन् रवि लामिछानेलाई बदनाम गराउने अनेक हतकण्डा अपनाउँदा पनि असफल देखिए, तर वास्तविकता के हो अब समयसँगै पक्कै खुल्ला।
दर्शकबिन, यस्तै ताजा समाचार अथवा अपडेट पाउनको लागि अहिलेसम्म पनि हामीलाई सब्सक्राइब नगरी हेरिरहनु भएको छ भने सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला। हामी यस्तै अपडेट नयाँ जानकारी लिएर आउनेछौँ। हस्त धन्यवाद, नमस्कार।